बाँकेको नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 2 घरबारी टोल स्थित एक कस्मेटिक गोदाममा लागेको भीषण आगलागीले ठूलो जनधन क्षति पुर्याएको छ। एजाज एन्ड सप्लायर्सका सञ्चालक अकबर अली मियाँको जिम्मेवारीमा रहेको गोदाममा राति अचानक लागेको आगोले केही बेरमै सम्पूर्ण सामग्री जलेर करिब 5 करोड 50 लाख बराबरको नोक्सानी गरेको प्रारम्भिक अनुमान गरिएको छ। स्थानीयवासी, प्रहरी र दमकलको संयुक्त प्रयासपछि आगो नियन्त्रणमा आए पनि गोदामभित्रका सबै सामान पूर्ण रूपमा नष्ट भएका छन्। प्रारम्भिक अनुसन्धान अनुसार विद्युत सर्किटका कारण आगलागी भएको आशंका गरिएको छ। गोदाम पुरै नोक्सान भएपछि पीडित पक्षले क्षतिपूर्तिको मागसहित अदालत जाने तयारी गरेको जनाएको छ।
विद्युत सर्ट सर्किट भएर आगो लाग्यो। विद्युतको अनियमितता, voltage up and down up and down पठाइरहने, त्यो कारणले भोल्टेज सर्ट सर्किटको कारणले आगो लागि भयो। ठ्याक्क पसल बन्द गर्ने बेला, गोदामहरू बन्द गर्ने बेला भएको थियो साँझको पख। स्टाफ चाहिँ गोदाम बन्द गर्न आउँदाखेरि उसले धुवाँ निस्केको देख्यो। अनि धुवाँ निस्केको देखिसकेपछि उसले चाहिँ खोज गुहार गर्यो। गर्दा गर्दा हान्यो फोनै लाग्दैन, अब त्यो एम्बुलेन्सलाई हान्यो फोनै लाग्दैन, दमकललाई हान्यो फोनै लाग्दैन, नलाग्दा नलाग्दै अनि दौडेर गएर धम्बोझी चोकमा पुलिसलाई खबर गरेर अनि त्यसपछि दमकल ल्यायो। उनीहरू आएर हेरिसकेपछि दमकल बोलायो। दमकल बोलाउन पनि करिब करिब 1 घन्टा लेट भयो। त्यो कारणले पनि बढी क्षति भयो। चाहिँ अब पूर्ण रूपमै क्षति भयो, गोदाममा केही पनि बचेको अवस्था छैन। त्यो तपाईँले पनि आफूले देखिसक्नुभयो। अब पहिलो काम भनेको विद्युतलाई चाहिँ विद्युतसँगको गर्दाखेरि विद्युतलाई चाहिँ अदालती कारबाहीमा हामी जाने प्रयासमा छौँ र हामी त्यसैको सरसल्लाह गरिराखेका छौँ। वडा अध्यक्ष, नेपाल बाँके उद्योग वाणिज्य सङ्घ, हामी सबै मिलेर जिल्ला विद्युतलाई चाहिँ उजुरी दिने प्रयास गरिराखेका छौँ। लापरवाहीको कारणले गर्दाखेरि आगो लागि भएको। हेर्नुहोस् न, हाम्रै यो घरबारी टोलमा दुईवटा ल्यापटपहरू जल्यो। एउटा पसलमा चाहिँ बल्ब फुटेर त्यहाँ बल्ब फुट्यो। यहाँ पनि हामीसँग सीसीटीभी क्यामेरा छ, सीसीटीभीको फुटेज हामी देखाउन सक्छौँ। पहिला बल्ब फुट्यो अनि त्यसपछि चाहिँ आगो लाग्यो गोदाममा। यसलाई अब तपाईँहरू मार्फत हामी केन्द्र सरकारसँग पनि आग्रह गर्न चाहन्छौँ र प्रदेश सरकारसँग पनि आग्रह गर्न चाहन्छौँ। हामीसँग बिमा थिएन। अब यो साहु चाहिँ अब आत्महत्या गर्ने प्रयासमा थिए। हिजो पनि म मर्छु भनेर उनले चाहिँ धेरै पटक प्रयास गरेका थिए। त्यो प्रयासलाई बचाउनको लागि सरकार, प्रदेश सरकार, नगर प्रमुख सबैले चाहिँ पहल गरिदिनु पर्यो। यसको लागि चाहिँ उहाँलाई यो दुःखबाट मुक्ति दिने प्रयास र बाटो खोजिदिनु पर्यो। हुनुहुन्छ उहाँ र यो दुवै भाडामा थियो, यो गोदाम सबै भाडामै थियो। सामान पनि सबै अब ऋणधन गरी ल्याएको सामान सबै क्षति भयो।